सबैजनालाई धेरै धेरै स्वागत छ साथीहरू। म चाहिँ आज नयाँ भिडियो नयाँ भ्लगमा हाम्रो हुमाको च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म दुबईबाट बहराइन हुँदै चेन्नई हुँदै नेपाल आइपुगेको छु र नेपाल आउँदाखेरि मेरो ब्यागमा चाहिँ मेरो फ्यानहरूले, मेरो शुभचिन्तकहरूले दिनुभएको कोसेलीहरू गर्दैछु। यो चाहिँ चक्लेट हो, यो सबै चक्लेट मलाई दिनुभएको। यो अब हामी सबैजनाले बाँडेर खान्छौँ र घरमा पनि लैदिन्छौँ। जसले हाम्रो लागि, मेरो लागि स्पेसली यो चक्लेटहरू पठाउनु भयो, thank you so much सबैजनालाई। यहाँ खजुरी पनि छ दुबईबाट पठाउनु भएको, यहाँ पनि छ यस्तो ल देख्न सक्नुहुन्छ।
लरावर परेको छौँ होइन यो सबै।
अनि मैले चाहिँ के अरे धनुको लागि त्यो ब्याग दिएको छु।
ए मेरो लागि गिफ्ट मभन्दा नि ह्यान्डसम छ।
धनमाया जस्तै एकदम स्विट छ। अनि हाम्रो हुमाको लागि चाहिँ मैले यहाँ मेड्डी ल्याइदिएको छु,
ए के बाफ्रे, मेडी लिएर आउने।
मेड्डी ल्याइदिएको छु हुमाको लागि। यो चाहिँ हाम्रो हुमेलाई एकदमै राम्रो छ।
वा
धनमायाले यस्तो लाउनुहुन्न, त्यही भएर मैले ब्याग ल्याइदिएको। यो चाहिँ हुमालाई, योसँग लाउने टी सर्ट पनि खतरा छ माया, त्यहाँ हेर्नु त।
यो हो,
अर्को अर्को
यही हरियो र
होइन, अर्को हो, अर्को हो यो,
के यो छेउको रातो रातो पिङ्क कलरको भन।
यो होला।
हो यो हो। यो चाहिँ हाम्रो हुमालाई यस्तो केटी भएको ल्याइदिएको छु मैले, हेर्नुहोस्
ओहो,
ए
यस्तो ल्याइदिएको छु। यो चाहिँ हाम्रो हुमाको लागि हो। अनि अस्मितेको लागि पनि दुईटामा एउटा छानेर जुन लाए पनि लाउने अस्मितेले चाहिँ।
यो हो तलमाथि होइन र
हजुर हो हो, यो चाहिँ अस्मितेले यो लाए पनि लाऊ अथवा ऊ त्यो वान पिस लाए पनि लगाऊ है।
वा, हस् आन्टी।
यो वान पिस
यो चाहिँ हाम्रो यो पनि नयाँ हो, मैले लाएकै छैन। यो दुईटामा एउटा अस्मितेलाई अनि एउटा चाहिँ म लाउने, यो र योमा चाहिँ अस्मितेलाई। अनि यहाँ चाहिँ बुवाको लागि पनि मैले केही कोसेली ल्याएको छु, त्यो चाहिँ म गोप्यमा राखेको छु, भोलि पर्सि तपाईँहरूलाई अर्को भ्लगमा देखाउने छु।
ह्यान्डसम।
आमाहरूको लागि चाहिँ घडी ल्याएको छु, यो पनि मलाई नै दिनुभएको हो, तर म आमाहरूलाई दिन्छु यो घडीहरू चाहिँ। एकदमै धन्यवाद छ जसले हाम्रो लागि, मेरो लागि स्पेसल उपहारहरू खरिद गरेर दिनुभयो, thank you भन्न चाहन्छु। म नेपाल आइसकेको छु, अब नेपाल आएपछि फेरि मेरो गीत सङ्गीतको यात्रा निरन्तर अगाडि बढ्नेछ। यो ब्याग पनि मलाई उपहार दिनुभएको, thank you so much, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि यहाँ पनि यो पनि मलाई उपहारै दिनुभएको, thank you so much, धेरै धेरै धन्यवाद सबैजनालाई।
हुँदैन।
अनि यो चाहिँ सबै हामी मायाले र मैले नै लाउँछौँ कहिलेकाहीँ साटफेर गरेर।
बाँडी बाँडी होइन,
के अरे मायाको कानमा चाहिँ सुन्छ, त्यही भएर झुम्का चाहिँ लाउनुहुन्न मायाले, तर घाँटीमा चाहिँ कहिलेकाहीँ साटेर फेरेर लाउँछ।
घाँटीमा लाउँछ।
यो चाहिँ हाम्रो कार्यक्रम आयोजक टिमले दिएको मायाको चिनो भइहाल्यो, एकदमै राम्रो छ। अनि यो पनि मायाको चिनो हो, यो चाहिँ एकदमै स्पेसल छ, गरुङ्गो पनि छ।
अन्त पनि एउटा दुबईको थियो नि, याद कति ठुलो बुर्ज खलिफा। अर्कोमा प्रमाणपत्र के। मैले दिउँ।
हेऱ्यौ, यो चाहिँ दुबईको कार्यक्रमकै हो यो पनि।
वा,
Thank you so much जसले यस्ता राम्रा राम्रा उपहारहरू प्रदान गर्नुभयो।
उपहार
अनि मैले हजुरहरूलाई देखाउनै पर्ने ऊ यहाँ एउटा टिफिन जस्तो बस्दा छ मायाले हुन्छ।
के होला त्यो?
यसमा
हो त्यो पर अलि नजिक आइज त।
वाउ,
यसमा चाहिँ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मलाई भाउजूले दिनुभएको है। यो चेन्नईमा भाउजूले दिनुभएको एकदमै राम्रो छ, thank you भन्छु भाउजूलाई। अनि यहाँ चाहिँ मलाई चाहिँ यहाँ झुम्काहरू छन् कि कति राम्रो राम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ।
चुराहरू
अनि यो पनि चुरा हो,
मेटलको चुरा है, फुट्दैन यो।
यो चुरा पनि कहिलेकाहीँ यसो पार्टी सार्टी पर्दाखेरि यसरी लाएर हामी चाहिँ जानेछौँ। Thank you भन्छु म यो चुराहरू पनि दिने दिदीहरूलाई thank you.
त्यो
त्यहाँनिर मेरो चाँदीको औँठी छ होला, ल्याउ त छोरी तिम्रो खुट्टानिर।
पनि देखाउनु पऱ्यो।
त्यो बेरेर राखिदियो होला।
अनि यो चाहिँ उस भइहाल्यो, तिम्रो खुट्टातिर अलि उता भुइँमा
उता भुइँमा भुइँमा राख्नु
होइन यो।
यो भरे ओरिजिनल
अनि झुम्का चाहिँ हेर्नु न कति राम्रो छ मलाई।
राम्रो है।
कस्तो राम्रो। यो अस्ति भए होइन नि।
यो चाहिँ दुबईमा मिना सिसले दिनुभएको उपहार हो। चाँदीको एकदमै राम्रो छ, मलाई एकदमै मन परेको डिजाइन। अनि मैले धेरै लगाएँ, यो यात्राभरिमै लगाएँ। अब अहिले फेरि सबैलाई धन्यवाद भन्दाखेरि उहाँलाई पनि धन्यवाद भन्न मन लाग्यो। Mina sis, thank you so much. हजुरको उपहार मैले चाहिँ एकदमै सकुशल लगाइराखेको छु, देख्न सक्नुहुन्छ। अझै त्यहाँ झुम्काहरू छ माया, हेर्नु त।
बिचरा धनमायालाई धोका गया म्याम त्यता।
छैन। यति हो।
अझै पोको हुनुपर्छ एउटा। ल हेर्नु साथीहरू, यो चाहिँ यो पनि उपहारै हो है।
यो हो।
यसमा छ कि माया, यसमा छैन कि विदेश।
यसमा मेकअपको सामान छन्, यहाँ छन् मालाहरू,
ल कति राम्रो चप्पल रहेछ।
यो चप्पल पनि उपहार हो, thank you. यो चाहिँ हाम्रो बिजुले किनिदिनु भएको, thank you so much.
यहाँ छन् मालाहरू।
ल अब यहाँ चाहिँ हेर्नु माया,
आहा,
वाउ, कति राम्रो।
झुम्का
ए अस्ति नै कुरा भए तिज गइसकेपछि आइपुगेर कस्तो राम्रो।
होइन, कति राम्रो राम्रो खालके।
वाउ,
Thank you. Toilet भन्दैन।
आहा,
कस्ता राम्रो किनिदिनु भएको नि।
वाउ, त्यसमा जाने कस्तो राम्रो मयुर रहेछन्
मयुर धेरै राम्रो झुम्काहरू यो चाहिँ सबै गर्नुभएको। यो चाहिँ खुट्टामा लाउने रे हुमा होइन, यो खुट्टामा एउटै खुट्टामा लाउने लगाइस है।
है। ए कस्तो राम्रो। यस्तै छ, अटाउँछ
अटाउँछ कि नअटाउने?
फेरि खुट्टा ठुलो सानो खुट्टा मोटो भयो भने नअटाउला कि।
नै ल
यो खुट्टामा लगाउने। अनि यो चाहिँ हाम्रो दुबईबाट हेर्नु कस्तो राम्रो प्रमाणपत्र दिनुभयो विश्वकर्मा समाज।
यो चाहिँ विश्वकर्मा सेवा समाजले दिएको मलाई सम्मानपत्र हो। म फेरि यहाँ नेपाल आएर पनि thank you भन्न चाहन्छु। विश्वकर्मा सेवा समाज युएईका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको साथ, समर्थन, हौसला साँच्चीकै एकदमै मुटुभरि सङ्घालेर आएको छु। Thank you so much Vishwakarma Sewa Samaj UAE केन्द्रीय समिति, क्षेत्रीय समिति सबैलाई, संस्थापक अध्यक्षज्यू लगायत सबैजनालाई एकदमै मिस गरिरहेको छु। Thank you भन्छु हजुरहरू सबैजनालाई। अब यो माला चाहिँ मलाई दुबईमा प्राप्त भएको हो। कसले के दिनुभयो भन्ने नै बिर्सिन्छ कहिलेकाहीँ, यति धेरै माया दिनुभएको छ तपाईँहरूले। म हजुरहरू सबैजनालाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु साथीहरू। अनि यसमा यो चाहिँ यस्तो राम्रो माला छ होइन, म एक दिन हजुरहरूलाई के लाएर पनि देखाउँछु
कस्तै राम्रो है यो त।
कस्तो राम्रो
एक दिन। यस्तो सुन्दर यसरी यो लाउने, अनि यो चाहिँ कानमा लाउने झुम्का, यसको सेट। यो चाहिँ हामीले अब यसरी राख्छौँ।
टप हो टप।
उपहार त अझै के के पो छ है, अब त्यता खोल्नै बाँकी छ। Thank you तपाईँहरू सबैजनालाई धेरै धेरै माया हो। यो पनि हो काँटा हो, अनि एक दिन लाएर झलल भएर जान्छ।
यो काँटा कस्तो राम्रो।
ल हेर्नुहोस्
अब कहाँ कार्यक्रम छ र मैले दिदी?
अब छिटै तत्कालै अब फेरि देश बाहिरकै प्रोसेस भइरह हेरौँ।
नै के ठुलो दिदीले मैले घर आउँछु कि नै भन्नुहोस्।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो एप्सुङ मोबाइल सेन्टरले मेरो लागि दिएको उपहार हो। एकदमै स्पेसल चस्मा छ। Thank you भन्न चाहन्छु। एकचोटि लाई पनि हाल्छु यहाँ आएर, उहाँ पनि लाई लाई विचार गरेर लिएर आएको हो, यहाँ आएर पनि लगाइहालेँ। Thank you so much. अनि उता दुईवटा चस्मा छ माया दिनु त यता, त्यतै कता बाहिरै राखे जस्तो लाग्छ, ब्यागमा होला।
कहाँ? यसमा ऊ यहाँ यो
हजुर सायद।
ए खतरा खतरा चस्मा
फेरि के हो? यो फेरि सेन्ट
खोल्नु रहेछ।
यो चाहिँ सेन्ट पनि छ कति
देखाउनु न, सेन्ट।
ल नि त दिदी, यो मैले
धेरै।
यस्तो छोपिदिउँ।
यो चाहिँ एप्सुङ मोबाइल युएई बर्दुबईमै प्राप्त गरेको उपहार हो। यो चस्मा पनि, यो पनि।
के के छ? सामान
होइन ब्याट्री लोमा हो के चार्जिङ।
ल्याऊ
यसपछि केही थाहा नपाउने किन हो।
ल्याऊ होइन सरी।
यो चाहिँ इन्डियामा विमल दाईले दिनुभएको उपहार हो। यो विमल दाई, thank you so much हजुरलाई।
ल्याऊ। ए हेर्नु, को कोलाई बसाउने मान्छे।
अनि यो यति धेरै उपहारहरू अझ अझ कति त त्यतै छन् साथीहरू। यो चाहिँ सेन्ट है, दुबईबाट ल्याएको, यति धेरै छ। तपाईँहरूलाई बसाउन मनपर्छ भने
सम्पर्क गर्नु होला।
तपाईँहरूलाई पनि उपहार दिन्छु म मेरो तर्फबाट। यो मलाई दिनुभएको उहाँहरूले, म तपाईँहरूलाई अर्को नयाँ दिन्छु है। यो चाहिँ मेरो लागि भनेर दिनुभएको सबै। Thank you हजुरहरू सबैजनालाई। मैले दुबईमा गएर भट्टराई कृष्णे सरकोमा पनि गएँ, उहाँले पनि दिनुभएको सेन्ट छ यहाँ, कुन चाहिँ हो मैले पत्ता लगाउन सकिनँ। अनि चस्मा भइहाल्यो। यो चाहिँ चेन्नईमा हाम्रो विमल दाईले किनिदिनु भएको हो यो। अनि यहाँ मैले एउटा औँठी स्पेसल भाउजूको सम्झना दिनु औँठी भेटाइरहेको छैन क्या। त्यो औँठी चाहिँ एकदमै हिराको औँठी छ यहाँ, कता गयो खोज्न पर्यो साथीहरू सब मिलिजुली।
यहाँ छन् कि नानी? यसमा छ कि नानी?
हो त्यसमा हेर त, हो ए माथि हेर्नु त माया हुनसक्छ।
चाहिँ हेल्प गर्यो भन्नु न। कति राम्रो झोलो,
सम्भावना बढी छ।
यो झोला चाहिँ हाम्रो रजनी नानीको उपहार हो है। यो मेकअपको सामान राखेको चाहिँ रजनीको उपहार हो। तपाईँहरूले यहाँ लगाउने है,
कति राम्रो काँटा।
साडीमा लाउने हो?
साडीमा लगाउने हो। औँठी चाहिँ कता गयो
यहाँ त औँठी छैन।
नो,
लास्टै राम्रो औँठी छ भाइ, त्यो कहाँ हरायो? त्यो हराउनु हुँदैन।
के स्टाइल स्टाइलको
लास्टै राम्रो काँटा
यहाँ छ कि भित्र?
त्यो औँठी कहाँ गयो त यार? मैले नै अहिले त निकालेको थिएन,
अहिले निकाल्नु भएको थियो
भेटिन्छ होला।
बिहानै हुनै छुट्यो क्या हो कि झोला प्याक गर्ने बेला।
इन्डियामा?
पत्थरै पत्थर भएको क्या राम्रो औँठी थियो।
यो त तपाईँको ब्याग
हुन त मान्छेको जातलाई फुत्केको सामान ठुलो लाग्छ है,
माछा।
डायमन्डको भन्ला नि।
तर पनि एकदमै राम्रो स्पेसल थियो, त्यही भएर मलाई कहाँ गयो भन्ने लाग्यो कि। यतै हुनुपर्ने हो माया, सामानै हराउँछ कि धेरै भएर।
अब जसोतसो यहाँका अरूलाई यताउता गरेर छुपाइएको फेरि नयाँ
यो के हो?
त्यो मुख धुने हो माया।
त्यसो
त्यो औँठी कहाँ गयो?
ठुलोवाला पनि बन्दो रहेछ है, चेनवाला पनि रहेछ।
लाइन लगाऊ,
हेर्नु है, अघिसम्म यहाँ लापत्तै भएको औँठी यसरी यस्तो गोलमालमा यसरी भेटिगयो।
यही राम्रो देखेछ। खै यहाँ ल्याउ न, हेर्नु न,
धन्यवाद।
कति राम्रो छ नि।
राम्रो यहाँ हेर्नु न।
मलाई ठिक्क हुन्छ ल्याउनु त।
ए हगुमा कति हाँस्नु के।
हेर्नु न,
ए
दिदीलाई ठिक्क हुनेछ।
मलाई ठिक्क हुन्छ।
म त बुढी औँला नि हुन खोज्नु होला, लाएर निकालिदिनु।
यहाँ मेरो नि यहाँ पनि जान्छ, तर एकदमै यो चाहिँ भाउजूले दिएको है, हाम्रो विमल दाईको श्रीमतीले दिनुभएको।
यता पनि कुर्छ कि।
एकदमै राम्रो कि यो औँठी, कस्तो दामी
सुहाउने
औँठी औँठी उपहार साथीहरू।
यो सबै कपडाहरू चाहिँ सम्मान गरेको खानाहरू नेपालमा यस्तो हुन्छ नि, बाहिर इन्डियातिर जाँदाखेरि।
यो चाहिँ सामान गरेको। अनि मैले बुवाको लागि लिएको चाहिँ यही हो। मैले पछि देखाउँछु तपाईँहरूलाई भनेको थिएँ, तर देखाइहालेँ है।
कति लामो त
यो कहाँ लामो होला,
छोरा मान्छेलाई ठिकै हुन्छ नानी।
हो र,
ठिक्क हुन्छ, हामीलाई त ठिक्क हुन्छ झन् कति। यो चाहिँ सुनको हो साथीहरू।
एक तोला हो, धेरै हो,
यो चाहिँ मैले आफै आफै किनेर ल्याइदिएको बुवालाई।
धेरै होला एक तोला हुनु।
धेरै छ मलाई।
कस्तो राम्रो है। केसमा यो यत्तिकै थियो
यहाँ छ त सुनको बट्टा।
कस्तो राम्रो बनाइदिएको टिका हेर्नु यो बनाएको।
त्यही भएर छानी छानी।
खै दिदी
मेरो पनि यस्तै छ नि बनाएको, लास्टै राम्रो बनाइदिनु भएको। कुन चाहिँ सुनचाँदी पसलबाट बनेको यो,
यो पोखरा सुनचाँदी पसल।
तर मलाई लास्टै मन पर्यो।
दुबईमा?
त्यहाँ हेर्दै हुनुहुन्छ भने धन्य, म एकदम प्रभावित भएँ।
मलाई यो औँठी साह्रै मन परेको क्या, यस्तो लाएर अब गीत गाउन जाने लायक चाहिँ नभए। ए ला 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 ला। त्यसरी साथीहरू यहाँ भद्रगोल देखेर नआत्तिनु होला। कहिलेकाहीँ हामी बाहिर जाँदा र आउँदाखेरि हाम्रो घरमा लगभग यस्तै खालको दृश्य हुन्छ।
यो
अप्ठ्यारो नमान्नु होला। यसको डिब्बा कता गयो अरे माया? अघि
हाम्रो चाहिँ
अब यहाँ कता फालेर
उतापट्टि।
सुटिङमा लाने लुगाहरू पनि सबै यहीँ हुन्छ नि त। अब दैनिकी प्रयोगमा आउने लुगा मात्र नभएर त्यही भएर यहाँ धेरै त्यो छ कि हाम्रो घरमा रुममा।
यो डिब्बा त होइन,
ऊ उतातिर राखेका लुगाहरू जम्मै सुटिङको आउनु तिनी लुगाहरू, पुराना लुगाहरू अनि बालबच्चालाई चाहिने सबै लुगा छन् नि त, त्यही भएर यहाँ हुन्छ।
झुना राखिदिनु छैन झुना त्यसमा
हजुरहरूले अप्ठ्यारो नमान्नु होला, हामी पनि मान्दैनौँ।
पर्दैन कि त्यस्तो बेलामा।
वा कस्तो राम्रो देख्यो है, खिचु।
ल राम्रो
कति राम्रो हरियो।
हाम्रो नानी चाहिँ दिदीले लिएको गिफ्ट अहिले लगाएर यसरी रेडी भइहाल्यो। सेटै हो यो चाहिँ, ठिक्क पनि भयो, राम्रो पनि देखिया छ। बधाई छ सुन्तली।
Thank you so much aunty.
Thank you छोरी।
Thank you टिका, मलाई यस्तो ह्यान्डसम ब्याग ल्याइदिनु भएकोमा।
मायालाई चाहिँ कुर्ता सुरुवाल नै त्यता राम्रो, अनि यसो ड्युटी जाँदाखेरि बोक्नुहुन्छ भनेर मैले
नै मलाई यही ठिक छ। ड्युटी जाँदा कुन बोक्छ है यो?
यो त म पहिले जाँदा बोक्छु।
घुम्न जाँदा बोक्नु, घुम्न जाँदा बोक्छु म यो त।
ब्यागहरू चाहिँ हाम्रो बुवाको लागि भयो, आमाको लागि घडी छ, दिदीबहिनीहरूको लागि पनि घडीहरू छ। अनि यो पर्स मलाई रजनीले उपहार दिएको होइन, एकदमै राम्रो छ कि यो पर्स, मलाई धेरै मन परेको।
कस्तो राम्रो।
अनि मैले कस्तो राम्रो पर्स भनेको लानु न भनेर फेरि उहाँले दिइहाल्नुभयो, लग्दैन भन्दा भन्दै पनि दिनुभयो। अनि ल्याउनै पर्यो साथीहरू। यहाँ मेरो इङ्ग्लिस पैसा छ होइन,
डलर।
अनि यहाँ फेरि हिन्दी पैसा छ साथीहरू, अनि यहाँ फेरि युएई पैसा र बहराइन पैसा छ साथीहरू। यसपालिको यात्रा एकदमै इन्जोय भयो, एकदमै रमाइलो भयो। Thank you so much, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यहाँ चाहिँ मेरो रुमाल छ है, टिस्यु पेपर छ कि यहाँ चाहिँ।
ल अब भिडियो पनि इन गरौँ होला है,
यो पर्स पनि एकदमै राम्रो छ। मलाई भन्नुपर्ने कुराहरू धेरै भए जस्तो लाग्थ्यो, अहिले त छुटिगयो क्या हो।
भन्नु न।
कता छुट्टी गेट?
यो ड्रेस।
यो ड्रेस भन्दा पनि मेरो एउटा कागज हराएछ अहिले भेटेला नि।
ए आन्टी एकैछिन आन्टी।
अनि म
यो
जति पनि भिडियो हेरिराख्नु भएको छ, म दुबईमा रहँदाखेरि मलाई आफ्नै छोरी सरह आफ्नो घरमा राखेर मलाई धेरै कुराहरूमा साथ समर्थन गर्नुहुने आदरणीय दाई रूप खत्रीज्यू र उहाँका छोरा बुहारी नानी अनि निरु दिदी, यहाँ हजुर यहाँहरूलाई धेरै धेरै धन्यवाद।
पुरै त्यहीँ बस्नुभएको?
पहिला आधा होटेलमा बसेको केही दिन, पछि चाहिँ दाईको घरमा बसेँ। अनि यहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र परदेशको ठाउँमा एकदमै व्यस्त हुँदाखेरि पनि साथी आएको छ भनेर सकि नसकी भई नभई छुट्टी मिलाएर मलाई भेट्न आइराख्ने मेरो प्रिय साथी गीता साईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गीताले उपहार दिएका चप्पलहरू उतापट्टि छन्, अहिले देखाएछ है उहाँ। गीतालाई पनि धन्यवाद, पशुपति दिदीलाई धन्यवाद। अनि स्पेसल्ली म दुबईमा रहँदाखेरि सबैभन्दा धेरै मेरो बारेमा चिन्ता र चासो गर्नुहुने आदरणीय युवा समाजसेवी, अब युवा व्यवसायी जे भन्दा पनि फरक पर्दैन, आदरणीय दाई रत्न विश्वकर्मा, रत्न विक दाईलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु यहाँबाट। र विश्वकर्मा सेवा समाजका सम्पूर्ण पदाधिकारी, संस्थापक अध्यक्ष आदरणीय दाई बाबुराम विश्वकर्मा, त्यसै गरी क्षेत्रीय अध्यक्ष हुमराज दाई, अनि सचिव, सहसचिव, महासचिव लगायतका धेरै पद पेसामा रहनुहुने अमृत दाई, अनि राम सङ्गम दाई, अनि राम सुनार दाई लगायत सबै दाईहरू, अनि सुजन दाई, सुजन दाईलाई मैले धेरै मिस गरिरहेको छु, सुजन दाई। त्यसै गरेर कलाकार, आफै कलाकार, आफू कलाकार भए पनि अरू कलाकारलाई असाध्यै माया गर्ने, कलाकारको महत्त्व बुझ्ने लोकदोहोरी गायक बाबुराम परियार दाई, यहाँलाई पनि धेरै धेरै सम्झिरहेको छु। अनि त्यस पछाडि पूर्ण ओली दाई, जसले मेरो पहिलोचोटि जिन्दगीमा यति धेरै कामहरू गरेँ तर विदेशमा गएर पनि सुटिङ गरेँ भन्ने एउटा अनुभव भयो। आदरणीय दाई पूर्ण ओली दाईलाई धेरै धेरै धन्यवाद। राजकुमार ट्राली दाईलाई पनि thank you so much, तपाईँको कारणले मैले अन्तर्राष्ट्रिय स्तरमा एउटा म्युजिक भिडियोमा देखिने अवसर पाएँ। त्यसै गरेर हाम्रो हरिडाङ्गी दाई जो दाङकै हुनुहुन्छ, कार्यक्रम उद्घोषक तथा गायक नायक जे भने पनि हुन्छ, दाई चाहिँ एकदमै खतरा डेन्जर मान्छे।
म त अझ खन्चुवा भनेर पनि चिन्छु दाइलाई, जति भए पनि
ए छ नि।
गरिकन खाने। दाइलाई पनि धन्यवाद, सुनिल दाइलाई धन्यवाद, अनि अनुराग दाइलाई धन्यवाद। पिरो होटेलमा हामीले धेरै खानाहरू खायौँ, एकदमै राम्रो राम्रो फोटोहरू खिचिदिनु भयो। त्यसै गरी गाम सुनार दाइलाई, गाम बिक दाइलाई thank you so much लगायत एकदमै एकदमै धन्यवाद। साह्रै सुहाएछ मायालाई, हेर्नुहोस् उता एकदम दामी देखिनु भयो।
ए
हल्का हल्का लागेको दामी देखिन्छ,
वा
हाँसो लाग्यो मलाई।
झिमझिम गर्ने परेलीमा कालो गाजल नलगाऊ, हल्का हल्का लागेको दामी
धेरै चस्मा नलगाऊ।
कसले किनिदिनु भयो तर बहुत राम्रो छ।
देखिन्छ। यो चाहिँ एप्सुङ मोबाइलको तर्फबाट उपहार,
सानो, मलाई चाहिँ यस्तो सानो सानो चिजहरू राम्रो लाग्छ।
हजुर हो, उपहार पाएको हो। र यो मेरो मोबाइलमा कभरहरू पनि उहाँहरूले नै हालिदिनु भएको फ्रीमा। एप्सुङ मोबाइललाई पनि thank you so मच.
टोपी नि।
यो चाहिँ हाम्रो मनमोहन सरले किनिदिनु भएको, यो चाहिँ हाम्रो, यो चाहिँ चेन्नईमा किनिदिनु भएको समुद्रमा जाने बेलामा। यो लाएर पनि खतरा खतरा फोटोहरू खिचेको छु। अब यस्तो फोटोहरू हाल्नु छ साथीहरू, मेरोमा लगभग 300 भन्दा ओभर फोटोहरू छ यसपालि विदेश भ्रमणको। त्यो फोटोहरू हाल्नलाई पनि मलाई समय भएको छैन। अब आजबाट चाहिँ म आज र भोलि चाहिँ पुरै रेस्ट गर्छु, त्यस पछाडि ड्याङ्की ड्याङ फोटो र भिडियो साँझ पनि बिहान पनि हेर्न पाउनुहुनेछ भन्दै फेरि पनि मेरो यस पालिको विदेश यात्रामा साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई धन्यवाद। सबभन्दा पहिले मलाई दुबई जानको लागि कोर्डिनेसन गर्नुहुने श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका महासचिव आदरणीय माधव सर र यहाँको सिङ्गो टिम अध्यक्षज्यू लगायत कृष्ण श्रेष्ठ दाई लगायत सबै टिमलाई thank you भन्न चाहन्छु यहीँबाट। हजुरहरूको कारणले म यसपालिको दुबई कार्यक्रममा एकदमै धेरै बसेर सबै नेपालीहरूसँग भेट्न पाएँ। Thank you so much सबैजनालाई। फेरि भेट्नेछौँ। Thank you सबैजनालाई, धेरै माया, धेरै सम्झना।
के भन्नुहुन्छ दिदी?
Thank you.
Baglung समाजलाई पनि धन्यवाद भन्न बिर्सिन लागेको थिएँ झन्डै। बागलुङ सेवा समाज, मेरो प्रिय साथी धनमाया नेपालीको गाउँको दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले मलाई कार्यक्रममा सहभागी भएर गीत गाउने, नाच्ने, उधुम रमाइलो गर्ने अवसर दिनुभयो हो।
पञ्ची बाजा गाउने होइन, खुब हेरेको थिएँ मैले।
अनि एकदमै धन्यवाद भन्न चाहन्छु। र बागलुङ समाजसँग मैले के अनुरोध गरेको छु भने अब आउँदो कार्यक्रममा धनमाया नेपालीलाई जसरी भए पनि समेटिदिनु होला एकचोटि। मेरो प्रिय साथीलाई चाहिँ एकचोटि विदेश कार्यक्रम गरेको हेर्न मन छ भनेर मैले रिक्वेस्ट गरेको छु। उहाँहरूले चैते दसैँमा कार्यक्रम गर्नुहुन्छ अरे। यदि सम्भव भएसम्म हामी समेट्छौँ। खासमा हामीले कलाकारहरू अलिक पहिल्यै छानिसकेका हुन्छौँ, यसपालि पनि छानिसकेका छौँ, तर पनि हामीले एकदमै प्रोसेस गर्छौँ भन्नुभएको छ। म चाहन्छु तपाईँहरूको प्रोसेस हाम्रो आशा एकदमै भरोसामा बदलियोस्। सबैजनाले साथ दिनुहोला। Thank you so much. फेरि भेटौँला। नमस्ते।
Thank you.
बधाई छ दिदी। ल धन्यवाद सबैजनालाई, अहिलेसम्म हाम्रो भिडियो हेर्ने हुने हजुरहरू सबैजनालाई।
धन्यवाद। हाम्रो प्यारी साथीलाई यति धेरै माया सम्मान गरेर दुबईसम्म धेरै बस्नुभयो है, धेरै यत्रो दिनसम्म माया गरेर यति सामानहरू, ओहो म त हेर्दा हेर्दा थाकिसकेँ। यता अझै कोइली खाएर भ्याउने हो, यस्तो माया गर्नुभएको।
यस्ता राम्रो राम्रो झुम्काहरू लाएर कहिले भ्याउने।
Thank you so much सबैजनालाई।
सबैलाई धन्यवाद दिँदै हामी चाहिँ आज छुट्टिन्छौँ सबैजनाको।
खासै बोल्ने उस छैन क्या आज।
नमस्ते।
23 मिनट 33 सेकेन्ड।
ए।